Finally at the top of the Sephoksundo Lake. यो माथि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको मोबाइल नम्बर भनिदिनुहोस् यहाँको।
मेरो मोबाइल नम्बर 9848304048।
Good morning. आज डे 4 र हामी यहाँ रिङ्मो गाउँमा छौँ। सेफोक्सुन्डो ताल भएको गाउँको ड्रोन सुट। यो त अघि हेरि नै हाल्नुभयो। अब चाहिँ हामी दुईजना साथीहरू भएर तालतिर निस्किरहेको छौँ। हेरौँ उता माथि भ्यू पोइन्ट जान सक्ने कस्तो के छ। अझ खासै हिउँ परेको छैन, सकिन्छ होला। र let's go. Sephoksundo ताल यो अगाडि हजुरले देख्नु भएको छ। फाइनली हामी आइपुग्यो। यहाँ पछाडि पुरै घामले हिमाल टल्किँदाखेरि अर्कै मनोरम दृश्य देखिएको छ। यो तालको छेउबाट हुँदै हामी चाहिँ भ्यू पोइन्टतिर जाने कुरा भयो। यो ताल हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ भ्यू पोइन्टतिरको लागि अगाडि बढिरहेछौँ। चिसो हावा चलिरहेछ। चिसो। अनि यहीँबाट चाहिँ निलो छ, माथिबाट कुन लेभलमा निलो देखिन्छ होला यो। हामी यो तिलिचोको के अरे सेफोक्सुन्डोको वरिपरि छौँ तल शान्त स्वभावमा बसेको फोक्सोन्डोलाई देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ रातिको लाइट हो कि रिडर हो? यो रिडर होला है। पुरै खुट्टा गाडिएछ, मस्त छ। लगभग लगभग आधी ताल हिँडेपछि यसरी ढोका आउँदो रहेछ र यहाँबाट सायद यसको गेटवे होला माथि भ्यू पोइन्टको। यसरी बाटो बनाएको रहेछ। यता ताल देख्न सक्नुहुन्छ। सेफोक्सोन्डोको टपबाट फर्स्ट पोइन्ट, भ्यू पोइन्टको फर्स्ट पोइन्टबाट हामी चाहिँ यो फोक्सोन्डोको नजारा लिइरहेछौँ यहाँ। ल म र सर यता फर्किनु नि त, टक्कै यहाँ आइयो। अब एकछिन यहाँ बसेर मजाले तालको भ्यू मनोरञ्जन गरेर यता पहाडमा उता पर हिमालहरू देखिया छ पुरै, त्यो सब एकछिन यहाँ बसेर थकाइ मारेर अनि निस्किनुपर्छ। हिजो राति हामी त्यो गाउँमा बसेको हो। Finally at the top of the Sephoksondo lake. यो माथि टपबाट भ्यू देखिराख्नु भएको छ हजुरहरूले। मेरो पछाडि जुन ताल देख्नु भएको छ यो चाहिँ यता यो वाइ सेपमा छ भन्ने कुरा छ। यसरी यता विङ्स भयो अनि यो चाहिँ यतापट्टिको चाहिँ त्यो टेल हो। चाहिँ हामी माथि जान पाएको भए चाहिँ झर्नामा देखिन्थ्यो होला। यहाँबाट माथि चढ्ने जोस जाँगर छैन आजलाई। अब हामी यहाँ एकछिन आराम गर्छौँ, हेर्छौँ, रमाइलो छ। त्यसपछि एकछिनमा यहाँबाट मुभ हुन्छौँ।
अब एकछिन यहाँ विश्राम गरिवरी यहाँको भ्यू सर भ्यू लिएर अब चाहिँ यहाँबाट हामी निस्किरहेछौँ। अब चाहिँ ओह्रालो हुन्छ टक्क। उहाँ सर अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि। अब टक्क हामी ठ्याक्कै 9 बज्यो होइन, हामीलाई आउन कति 2 घन्टा सरदर लाग्यो है। 7:15 बजीतिर हिँडेको के अरे, भनेको 1.5 घन्टाको सरदरमा हामी आइयो भने चाहिँ अब फर्किँदा हामी कति समय फर्किन्छौँ। यहाँबाट 9 बजी हिँडिरहेको छौँ। अब हेरौँ, ठाउँ ठाउँमा यस्तो आइस छ र अलिक झ्याउ छ, नत्र चाहिँ पुरै ओह्रालो रेडीमै हो। आधी घन्टामा हामी माथिबाट तल लेकसम्म झरिसकेका छौँ। अब चाहिँ गाउँमा जाँदैछौँ। फाइनल्ली त्यो डाँडाबाट यहाँ आइपुग्यो हामी। लौ लौ हो, काजी पर बस्नुभयो। 1 घन्टा जसोमा आइपुग्यो। त्यो यत्तिकै अब एकछिन हिउँको मजा लिन गइरहेछौँ। भनेपछि घुमियो सबै। ब्यागहरू प्याक गरिवरी हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। हजुरहरू पनि आउनु भने यहाँ हिमालयन होटेल एन्ड लज भनेर छ से फोक्सन्डो रिग्मो गाउँमा। र यसको 2 मिनट, हार्डली 2 मिनट वाकिङ डिस्टेन्समा चाहिँ ताल छ। रमाइलो ठाउँ छ। उहाँहरूको हस्पिटालिटी पनि राम्रो छ। यहाँ हाम्रो जेन्जी दाई हुनुहुन्छ होइन हस्पिटालिटीमा। पाइपिसा। यहाँ चाहिँ तपाईँहरूले यस्तो यहाँको लोकल ह्यान्डमेड ऊहरू पनि पाउनुहुन्छ।
यो पनि पाउनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको मोबाइल नम्बर भनिदिनुहोस् यहाँको।
मेरो मोबाइल नम्बर 9848304018।
304018।
हजुर।
ल, कसैलाई पनि यहाँ डोल्पामा सेफोक्सुण्डामा आउनु पऱ्यो भने।
मेरो बुढाको, हाम्रो साहुको नम्बर चाहिँ 9851034018 हो। त्यसमा जता पनि लागिहाल्छ।
दाइ यहाँको वडा अध्यक्ष पनि हो।
दाइ यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। हिमालयन होटेल लज भनेर छ। कृपया आउनुभयो भने उहाँ दिदीलाई वा दाइलाई कन्ट्याक्ट गरेर प्रि बुकिङ गरेर आउन सक्नुहुन्छ। हाम्रो यहाँ अकुपेन्सी कतिजनासम्म अटाउन सक्छ यहाँ?
अट्छ, 30-35जना अट्छ।
30-35जना अट्न सकिन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद दिदी है, नमस्ते।
हस्।
ल, दिदीसँग बिदा गरेर हामी निस्क्यौँ अब। ल, निस्क्यौँ अब। ल अब यहाँबाट हामी चेकआउट भयौँ।